यो हाम्रो हरियो मकै।
त्यसो काँचै हो है फेरि।
अहिले भोलि रोप्नु। मैले के भने त?
अहिले भोलि
अहिले रोपेर पनि सकिँदैन, अनि अहिले रोपे पनि भोलि रहिहाल्छ।
कसको गाई हो कराउने त्यहाँ?
मान्के खुर्के गोरु।
ल साथी हो, गाउँघरको अर्ग्यानिक चिज भनेको यस्ता हुन्। ऊ आमामामा, मेरी बाबु, मेरो भगवान्, काँक्रो
काँक्रो सानो खाने भनेन, सानो
तुर्लुङ्ग भन्नुहुन्छ भाइले, तुर्लुङ्ग। यहाँ छ एउटा काँक्रो, फेरि यति राम्रो, कस्तो राम्रो फलेको काँक्रो नि। ल हेर्नुहोस् काँक्रा घारीमा। ए खोइ त काकी खोइ चाहिँ यहाँ सस्तोमा पाइँदो रहेछ साथी हो होइन।
मन हेरी चुट हेरी खानुहोस्।
खुर्सानी चाहिँ, खुर्सानी 150 रुपियाँ मानव, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु है, काकीले बेच्नु। नमस्कार साथीहरू, गुड मर्निङ सबैजनालाई, नमस्कार, शुभ बिहानी, सबैको राम्रो होस्। के छ अनि हजुरहरूको खबर? म चाहिँ यहीँ घरमा भर्खर उठेको छु, अलिअलि थकाइ लागेको छ, यहाँ बसिरहेको छु। अनि म उठ्दाखेरि चाहिँ मम्मी अनि आन्टी चाहिँ यता काम गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ मेरो घर हो, हेर्नुहोस् होइन। अब धेरैले देख्नु भएको, धेरैले देख्नुभएको छैन भने पनि हेर्नुहोस् होइन। बहिनी कहाँ हिँडेको भने यस्तो पानीमा, पानी मस्त परेको छ। बहिनी कता हिँड्नुभएको गाँठी नचिनेको बहिनी हो उहाँ चाहिँ, मैले चिनेको छैन। अनि फुलहरू चाहिँ अब यो फुलहरू देख्दा चाहिँ मैले हाम्रो मनिता दिदीलाई सम्झिन्छु इलाममा, इलामको दिदीलाई धेरै धेरै सम्झना। अहिले चाहिँ फुलहरू ल्याएको छैन इलामबाट, धेरै भयो। अनि अलिअलि फुलेको रहेछ, ऊ त्यो एउटा चाहिँ खतरा फुलेको रहेछ होइन, जुन फुल चाहिँ हामीले काठमाडौँबाट ल्याएको हो। अनि अब यता बारीको अवस्था देखाउँदाखेरि चाहिँ हजुरहरूलाई खुर्सानी फलेको छ यहाँ बोटमै, ल हेर्नुहोस् खुर्सानी फलेका रहेछन्। मम्मीहरू चाहिँ यता जानुभएको, अब जुका लाग्छन् यता चाहिँ है। ए ल हेर्नु खुर्सानी, ल खुर्सानी। मम्मी चाहिँ यता यता लाग्नु भएको, कता जानुपर्छ भनेर चाहिँ। उफ,
कलको खाने
यो एउटा आँपको बोट थियो, चाहिँ मरेर अहिले
ढाल्दै म त
यति हो बाँकी भएको, सब निकालिदिनु भयो।
काटेर हिजो भर्खर खेताएको
ए अनि काकी खोइ चप्पल खोइ, चप्पल नलाई किन हिँडेको? के छ काकी? अनि सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ, सन्चै।
यसपालि गीत गाउनुपर्छ है काकी ल।
म त गीत गाउने नै नानी, कस्तो सरम लाग्छ मलाई।
किन सरम लाग्छ?
बुढी भएको कि क्या खै, बुढी भएको कि क्या?
तपाईँ बुढी भन्नुभएको अहिले?
अँ
हुन्छ बुढी।
ल खोर्सानी चाहिँ पानीले
भन्नु।
कि यसपालि मम्मी गाइदिन्थ्यो गीत?
बुझ्दैन। म त यस्तै खोर्सानीमा बरु मल हाल भने हाल।
मम्मीले खोर्सानी यस्तै फलाउनु भएको ल हेर्नुहोस्, घर वरिपरि नै हो यो चाहिँ, अब टाढा जानु परेन, यहाँ पनि त्यस्तै फलेछ ल टरमै।
यो चाहिँ साग हो कि
ए त्यसपछि तपाईँको चाहिँ नि अब यतातिर नि त्यस्तै छ, पाकेका छन्।
साग हो साग।
ओहो ल, ए रातो गेडी हेर्नु न, रातो गेडी, गेडी कि गेडी टन्नै पाएका छन् गेडी। अनि यो पनि छ है। अब यता जुका लाग्छ नि साथी धेरै, अब पहिला जस्तो हिउँदा जस्तो अलि हुँदैन क्या, यता पुरै घारी भइसकेछ। गाउँघरमा चाहिँ यही समस्या हो क्या, हिउँदामा चाहिँ खासै केही हुँदैन, अनि बर्खामा चाहिँ पुरै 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 जुका लाग्ने, जता जाँदा पनि चिप्लो लाग्ने, लेउ लाग्ने, यस्तो हुँदैछ। अब यो आँप देखिनु भएकै छ, तर आँप मरेर यति मात्रै बाँकी रहेछ, लहरे आँप। इस्कुसका यता फल्ने बेला हुन्ला होला, अब इस्कुसको झाङहरू छ। यस्तै हो करेसाबारी यताउता। मलाई चाहिँ अब यहाँ मनपर्ने भनेको चाहिँ घर वरिपरिको खुर्सानी हो। खुर्सानी चाहिँ अकबरे नै हो कि फेरि। यो चाहिँ ओरिजिनल अकबरे रहेछ है मम्मी, कि के हो?
पछाडिको झन् गतिलो छु।
हो यसको बिउ पकाउनु भएको हो यो?
कहाँ जुको लाग्यो, जुको जुको खुट्टा
खोइ लागिसक्यो हो? यस्तो हुन्छ क्या। अनि मैले त्यहीँभरि वरिपरि नै जुका लाग्छ त मैले बनाइदिएँ नि, खैर केही छैन, लाग्यो सबै। चिया खानुभयो?
पकाएको
लु है चिया खाउँ अब। यो चाहिँ हाम्रो गाईको, यसले पनि दुध दिँदो रहेछ, तर अलिअलि हिलो हुन्छ है गाउँमा चाहिँ यस्तै हो। त्यहाँ छ अर्को सानो बाछा दुध खाइरहेछ।
कहाँ हो?
हाम्रो मामाको मावली के भनेको
अँ
चियाला बनाएको
च्याख्ला
काकी के गर्दै हो त्यहाँ?
म यहाँ आलु काट्दै हो।
पाठालाई खोले।
पाठालाई खोले कि मान्छेलाई?
पाठालाई होइन।
मान्छेलाई होइन, आन्टीले गीत गाउने भनेको बुढी भए म गाउँदिनँ भन्नुहुन्छ।
गाउँछिन् होला है, आलु काट्नु त।
यो चाहिँ के चिया चल्लालाई?
चल्लालाई।
मान्छेलाई चाहिँ त्यो माथिको हो।
यो गाईलाई।
यो मान्छेलाई च्याख्ला हेर्नुहोस् है साथीहरू, आम्मा मान्छेलाई च्याख्ला। त्यसपछि
यहाँ चल्लालाई
यो चल्लालाई अलिक ठुलो दाना यो चाहिँ। त्यसपछि यो चाहिँ गाईलाई, यो बाख्रालाई होला।
यो पनि गाईलाई नै त्यहीँ मिच्ने हो।
के केलाई हो पनि।
अलिकति।
ल चिया पाएको चिया।
खोलामा पस्न कसरी आँट आउने हो?
त्यही त, खोलामा पौडी खेल्न जाने मान्छे त नपस्नु नि, किन पस्नु भन्छु क्या म नि। खोलाले बगाउँछ त, फेरि ठाडो खोलो, सुन्दरी जल त ठाडो खोलो नि त होइन। मिठो रङ आएको छ। ल ल हाम्रो चिया खाने बेला भयो। यहाँ चिया पाएको, बिहारीमा पनि यहाँ बस्नु भएको छ। चिया खाँदैछौँ। चिया खाने कप हेर्नु, मेरो त सानै छ, ड्याडीको यत्रो छ, मम्मीको यत्रो छ। ओए ओए
नलाग्ने, शुद्ध बेलले पनि नलाग्ने,
ए बा मेरी बा मेरी बा, म सक्दिनँ नि यो के गर्यो काकी जतिखेर आउँदा नि यो।
शुद्ध बेलले पनि नलाग्ने, शुद्ध रक्सीले नलाग्ने, मिस गर्दो
म त आउनुभएको छैन होला भन्दै आएको त आएर पनि ऊ ऊ ऊ झ्याप्पै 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 काकी।
ए तर कहिले
ओहो, what is this? This is खोर्सानी। यहाँ कसरी बिक्री हुन्छ यो खोर्सानी?
150 त हो नि अहिले त।
मानाको? ए किलो कति पर्ने भयो?
अनि 3 माना कि 1 किलोमा 3 माना हुन्छ, 3 2 300 त हो नि।
कहाँ हुनु 300 भयो त।
150 3 किलो भएन, 300 भएन, 200 300।
ओहो, यो खोर्सानी त उता झापा पठाउनु पर्ने छ, महँगो छ अरे त्यहाँ खोर्सानी। ल रक्सी खाने काकी र चिया खाने भतिजो यहाँ बसेर हामी खोर्सानीको व्यापार गर्दैछौँ।
राग आउँछ हौ, राग आउँछ बसेर। खोर्सानी व्यापार गर्दैछौ।
खोर्सानी, ए खोर्सानी,
खोर्सानी साउनी, खोर्सानी साउनी खानुहोस्, खोर्सानी साउनी,
खाऊ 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 खोर्सानी खाऊ। खोर्सानी चाहिँ यहाँ सस्तोमा पाइँदछ साथी हो होइन।
मन हेरी चुट हेरी खानुहोस्।
खोर्सानी चाहिँ, खोर्सानी 150 रुपियाँ माना। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु है, काकीले बेच्नुहुन्छ अरे यहाँ।
बेच्छु अर्ग्यानिक राम्रो ओरिजिनल।
उता एउटी लुगा लगाइसक्यो नि। ओइ ओइ हेलो, काका उप डन तरिकाले बसिराखन्।
डन डन डन।
यसरी भुइँमा नबस्नु, चिसो लाग्छ।
चिसो लागो लागो यत्रो मेरो कति किलो खाइसक्यो यी
ए ओहो, जुकाले हो, सकेछ हौ सकेछ ल।
जुकाले यत्रो पनि त खाएन मलाई।
हत्तेरी, अब यहाँ बस्नु भएन, यहाँ भएन। ल तपाईँहरू बसे नि बस्नु, म चाहिँ त मेरो भिडियो अपलोड गर्न आएको। यहाँ काकीलाई जुकाले खाइदिएछ, अब त्यहाँबाट उठेर कुदेँ, मलाई नै खान्छ भन्ने डर भयो। अब यसरी हुँदैन। ल है साथी, म यहाँ काकीकोमा आएर चिया खाँदैछु। काकीले चाहिँ मिठो कुरा गर्नुहुन्छ। काका यहाँ हुनुहुन्छ छेउमा। काका के छ काका?
हजुर ठिकै छ, मोबाइल हेर्दैछु।
मोबाइलमा के हेर्नुभएको?
बाँदर,
ए एआईको भिडियो हेरेर बाँदरले छाता ल्याएको हेरेर बस्नु रहेछ काका नि।
बाँदरले छाता ओढेको।
ओ सन्तानै रहेछ नि त फेरि। ओहो, काका चाहिँ पुरै ह्यान्डसम हुनुभयो है आजकल चाहिँ। हेलो हेलो भन्नु न।
हेलो हेलो, के छ हौ विवश छोरो?
म त यहीँ छु, मलाई विशाललाई सोध्नु, विशाल के छ भन्नु।
विशाल के छ त हौ?
कालो कालो भएर फेरि रक्सी दबाई भएर।
ल चिया खाँदैछु है साथी, चिया खाँदैछु। रक्सी खानुहुन्छ र तपाईँ फेरि?
छैन छैन, कसम मैले खाएको छैन।
हजुर कसम खा छैन? नखानु है काका, रक्सी त रक्सी खाने कामै नगर्नु है। अरू जे खाने खानु, रक्सी नखानु। ल है साथी, हामी चाहिँ घुम्न हिँडेको यहाँ भिरै भिरको बाटो, खोला तरेर सर्लको ल हेर बच्चाहरू त्यसरी हिँड्छन्। ओहो, केटाकेटी त यस्तो भिरको बाटो नि खुर्र कुद्दा रहेछन्। यस्तो अप्ठ्यारो छ फेरि यहाँबाट लडियो भने तल खोलामा हो सिधै। ए खन्द्राङ्ग तल पुग्यो भने खोलामा स्वाट्टै तल। ओ यो त हल्लिएको रहेछ है, यो ढुङ्गो हल्लिएको रहेछ। अब जुका लाग्छन्। हामी खासमा तल काँक्रा घारीतिर काँक्रो टिप्न हिँडेको। यो साथी मेरो यता पछाडि आऊ। यो साथी यस्तो छ मेरो सानो साथी हो। लाग्दैन? अँ लाग्दैन, खुबै लागिहाल्छ नि। कहाँ सर्प हुन्छ भन्छ फेरि? सर्प हिँड्छ यता? ओहो ल है साथी हो, भाइले त फेरि तर्सायो यार मलाई त सर्प हुन्छ भनेर। हामी काँक्रो खाना भनेर हिँडेको। औ उहाँ बुहारी उता पुगिनु, आमा आन्टी चाहिँ गइसक्नु। आन्टी खोइ त गइसक्नु हो? अनि आन्टी त बोलाउँदैन मलाई हिँड्नुभएको छ त अघि। कुदो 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 कुदो, खोलै खोला तिरै तिर मलाई के को पिर, खोलै खोला तिरै तिर मलाई छैन पिर। के छ यहाँ? सुँगुर छ? हो र, सुँगुर पालेको छ? कतिवटा छ? आम्मामा, अनि यस्तो कस्तो खोर बनाएको थियो अहिले राम्रो कार नलाएर नि।
सुँगुर यस्तोमै भइहाल्छ।
ओइ सुँगुर, ए ओइ ए साथी हो, ओइ ओइ
सुँगुर कहाँ छ काँक्रा?
यता हेर है। ओ आम्मामा, नमस्ते नमस्ते गर्नु छैन
सातो नखाने।
क्या? त्यहाँ छन्।
छैन त्यहाँ त।
ए ल, म यता सुँगुर फार्मतिर आएको साथी हो। फार्ममा चाहिँ दुईवटा सुँगुर छ। अनि यो हिलोमा कहाँ सुत्छ यो? के गरेको यस्तो
त्यहीँ सुतिहाल्छ नि।
हिलोमा सुत्छ सुँगुर?
अहिले ऊ
सोहोर दिने हो?
त्यो फोहोर हालिदिनु पर्छ।
ए भगवान्, ए भगवान्, काँक्रा घारी हो त्यो चाहिँ। कस्तो राम्रो फलेको यार काँक्रो। यहाँबाट जान्छु म काँक्रो हेर्नलाई। सुँगुरले छोइदिएला चाहिँ मलाई च्वास्स पारेर फेरि। काँक्रा फलेको हेर्नु त, आम्मामा खाउँ खाउँ लाग्ने। ला ध्वजा हालेको चाहिँ छुनु हुँदैन यहाँ। ए एउटा काँक्रो हेर्नु यहाँ यस्तो फलेको छ। अर्को काँक्रो ऊ त्यहाँ।
झुन्डिरहेको छ तुरुङ्ग।
ए तुर्लुङ्ग भन्नुहुन्छ भाइले, तुर्लुङ्ग। यहाँ छ एउटा काँक्रो फेरि यति राम्रो, कस्तो राम्रो फलेको काँक्रो नि। ल हेर्नुहोस् काँक्रा घारीमा। ए खोइ त काकी खोइ। बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर। ल है साथी, मकै बारी बारी हो भने मकै त अनि सुकिसकेको छ नि त, हरियो मकै नखाइकन। हौ काकी, हल हौ काकी, हौ कता हौ? कोदाबारीतिर घुम्न आएको साथी हो। माथि सुँगुर रहेछन् दुईवटा सुँगुर। अनि यहाँ काकीले काम गरेको यसो भिडियो बनाउनु पऱ्यो भनेर आएको। काकी पुरै जाउँ पनि नभनी हिँड्ने, चिया खान चाहिँ दिने, काम लाउन चाहिँ नदिने। चिया खान चाहिँ दिने, काम चाहिँ नलाउने।
चिया खाने मान्छेलाई के काम लाउनु त नि?
चिया खाएपछि त काम लाउनुपर्छ नि त।
चिया खाने मान्छेले काम गर्दैन, रक्सी बियर खानेहरूले मात्रै हो काम गर्ने त।
रक्सी खाने मान्छेलाई त चियाको त धान त हगियो भए त झार भयो त।
पानी खोइ त, पानी लगाएको खोइ धानमा नि।
भने नि मैले, रक्सी खायो भने काम गर्छु, रक्सी खाएन भने काम गर्दिनँ भने हो कि होइन मैले?
जाऊ उखाल, जाऊ न उखाल।
हो हुन्न।
ऊ हो यसरी हो क्या काम गर्ने।
के भन्छ रे?
कोदो चाहिँ कहिले रोप्ने अनि?
कोदो टिप्ने होइन, कोदो उखाल्ने, बिउ उखाल्ने।
कहिले रोप्ने चाहिँ कहिले अनि?
यो अहिले भोलि, अहिले रोप्ने, अहिले भोलि।
अहिले भोलि। अँ अहिले भोलि। अँ लाग्न त लागेको रहेछ नि अहिले पनि।
रक्सी खाएर बोली पनि लटपट
लड लड।
पानी आयो भने अहिले रोप्ने, पानी आएन भने भोलि रोप्ने।
ए
अहिले भोलि रोप्ने। मैले के भने त, अहिले रोपेर पनि सकिँदैन, अनि अहिले रोपे पनि भोलि आइहाल्छ।
अहिले भोलि
कसको गाई हो कराउने त्यहाँ?
मान्के खुर्के गोरु।
ल कुमार गएको त्यहाँ रहेछ।
उयो सेतो चाहिँ मान्के, उ त्यो कालो चाहिँ खुर्के।
फुर्केको सेतो फुर्को हुनु परेन, त्यसै फुर्के हुन्छ।
मान्के खुर्के क्या, खुर्के।
मान्के खुर्के खुड्के
अँ
खुड्के त होइन होला, फुर्के होला।
मान्छे मान्के खुर्के।
ए भगवान्, के के।
खुर्के खुर्के भन्दा खुर्के भन्दो रहेछ त्यसले।
यता हेर्नु होला। मान्के खुर्के।
अनि यो अहिले बोकेर लाने हो?
अहिले बोकेर लाने। खुर्के क्या खुर्के,
डोकोमा हालेर डोली बनाएर लाने हो।
के को
अब यो पाकेपछि बोलाउनु ल।
यो पर्सि दिन पाकिहाल्छ।
अब यहाँ फल्छ फेरि।
कहाँ कस्तो राम्रो छ नि बिरुवा अकबरे।
आमाले काठमाडौँ नै पठाइदिएँ त, को कोलाई दिएँ ड्याडीले, आफूले दिए कि नै?
दे दे, के दिँदैन थिए। अब यी दुइटा चाहिँ हेर्न आएको तिमीहरू चाहिँ धान रोपाइँ भइसकेको छ यहाँ। यत्रो ठुलो पर छ यहाँ चाहिँ, पराको मुनि हो हामी चाहिँ होइन। यहाँ धान रोपाइँ भटमास रोपाइँ सब भएछ। अब यहाँबाट म यस्तो फर्किनु पऱ्यो क्या। यहीँ मकै नि सुक्न लागेको छ नि त काकी।
मकै सुक्न लाग्यो त।
बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर, ऋतु भएकै भिर आँखाको चालमा नौ डाँडा काटेर, भगाई पलान्छु भन्छ काफले जानु कि नजानु। लडिसक्यो अनि रक्सी खाने काकी लड्ने म भए चाहिँ कस्तो हुन्छ नि।
रक्सी कस्तो नि, रक्सी कस्तो, रागले मान्छे मताउँछ,
रक्सीको छेउमा रक्सी त्यो बास्ना मम्मीको छेउमा बसेर बास्ना सुँगेरै मन्द मन्दले भेटायो कि मन्द।
ढलिसकेँ म, तिनचोटि त लडिसकेँ।
रागै त्यस्तो हो। बानी नहुने मान्छे त रागले भुक्लुक भुक्लुक ढल्छ।
हो रहेछ नि त, रागले माथि चाहिँ म रक्सी त सुँगाइदिए मात्रै पुग्ने रहेछ क्या मलाई त।
अन्त बानी भएको मात्रै हो नमातेको, बानी छैन भने त मात्छ,
ओए मुनि
रक्सी त सुँगाइदिए मात्रै पुग्ने रहेछ मलाई त।
गन्धले लड्छ। कोदोको प्योर रक्सी हो नि त, त्यही भएर लड्छ, भुक्लुक भुक्लुक ढल्छ।
तिनचोटि त लडेँ नै अनि। अब यहाँ काकी अलिक कलिलो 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 मिठो हुन्छ नि मकै त होइन।
खाने र खाने खालको
पहिला
काकीको म काकीको पछि लागेपछि एक महिना चाहिँ मलाई काकीले पाल्ने विचार गर्नुभयो।
ओ सबै मकै दिइसकेँ, पाल्छु
एक महिना मात्रै पाल्नुहुन्छ होला, 2 महिनादेखि त कुदाउनुहुन्छ होला यसरी भिडियो खिचेको भएर तँलाई खान दिने भनेर।
पाल्छु,
काकी एक महिना चाहिँ तँलाई पाल्छु, 2 महिनादेखि चाहिँ मेरो भिडियो नि खिच्नु पर्दैन, तँ जा भन्नु होला फेरि।
पाल्छु भन्दिनँ। सधैँ सकेर मकै खाए पनि मकै खाए नि, कोदो खाए नि, धान खाए पनि, चामलै चामल खान्छु भने पनि सधैँ छ।
कोदो त के दिनुहुन्थ्यो, रस आफै खानुहुँदो रहेछ।
मकै मकै खान्छु भने नि सधैँ छ। होइन, म कोही कोही बेला मिसाएर खान्छु भने नि गहुँमा गहुँ छ, आलुमा आलु छ।
बाटो हो कि कुलो हो यो?
यो कुलो पनि हो, बाटो पनि हो। ल म मकै भात दिन्छु है त, कलिलो कलिलो खाने हो नि त।
ल भाँच्नु त कहिले कलिलो कलिलो भाँच्नु ल, हेरेर कलिलो खाने काकी।
ए यो ठिक छ।
ल
के को घाँस हुन्छ यी कोदोलाई टक्क भने यस्तो गर्ने यी यस्तो हुन्छ कोदोको बिउ। धान्सी घाँसले बानी हो अर्कोले, कोदो त कोदोलै बानी हो।
ल है साथी, म चाहिँ यहाँ काकीसँगै मकैबारीमा मकै कलिलो कलिलो मकै खाने भनेर काकीको पछि पछि लागेको।
मकै भाँच्ने हो,
2 महिनासम्म, 1 महिना 2 महिना पाल्छु, त्यसपछि तँलाई यो भिडियो खिचेर खाना दिन्न भन्नुहुन्छ, भात दिँदै हुनुहुन्छ।
पाल्छु है, जति नि पाल्छु, जति नि पाल्छु। के को 1-2 महिना मात्रै हो र, खेतीमा कमी छैन मेरो।
अँ
खेती किसानी छ, किनी खाँदिनँ म, आफ्नै किसानी खाने हो।
हो,
जति खाए पनि जति बसे पनि म भयो, म बस्दिनँ भन्न म जान्छन् बरु।
खाना चाहिँ दिनुहुन्छ है प्रशस्त भयो, धेरै खान्न,
बस्नु भन्छु है, बस्नु कि बस्नु भन्छु। मम्मी ड्याडी नि खानुहुन्छ नि त गाडी,
एक एक घोको खाने हो कि धेरै खायो अनि डाइरिया हुन्छ नि हरियो मकैले।
मम्मी ड्याडी नै खानुहुन्छ।
मकै भाँच्ने काम हुँदैछ यहाँ।
यस्तै हो मकै
खोस्टा छान्नु पऱ्यो होइन अब यहाँ।
खाने लाग्यो नि भयो, उही लाग्यो नि भयो, के खान्छ अब काँक्रा टिपौँ है।
काँक्रा पख्नु है, यहाँ मकै एउटा एउटा छानौँ त, समात त।
सानो
के हो भ्वाक भ्वाक गर्छ त, भुक भुक गर्छ त।
सुँगुर हो, सुँगुर।
ओहो साथी हो, यस्ता मकै खान त भर्खर बारीबाट भाँचेका ताजा न ताजा दामी खालको मकै। अब पोली खाने साथी हो, पोली खाने। आउनुहोस्, आउनु न, आउनु के। मैले नि मागेको हो कि, मागेको माथि घरमा छ कि छैन थाहा छैन भन्दै माग्दै गरेको छ होला माथि कि छ ठिक्कको।
सानो खाने हो
ओहो काकीले कस्तो राम्रो काँक्रो। ल हेर्नुहोस् है साथी हो, गाउँघरको अर्ग्यानिक चिज भनेको यस्ता हुन्। ऊ आमामामा मेरी बाबु, मेरो भगवान् काँक्रो।
काँक्रो, सानो खाने भने न सानो टिप्दा।
आम्मा यो सानो हो, ठुलो चाहिँ कुन हो?
ऊ त्यहाँ छ ठुलो, ऊ त्यहाँ छ ठुलो ऊ।
मेरी आमा। ल
ए उनी काँक्राको झार
है साथी हो,
हजुर।
ल्याउ यो समात, उतापट्टिबाट हेरेर समात, फेरि बाङ्गो म आउनुपर्छ त्यहाँ। अब यो केमा लाने अनि, यो
कहाँ त्यहाँ खैरिएको
ए नाक मुख पनि देखा।
म कोटो लिएर आउँछु।
केमा लिएर जाने है? ओइ बोकिदियो न भाइ, हो त्यति बोक त, यो तिनवटा बोक।
1 2।
के अरे टोको नि जुको लाग्यो। काँक्रो साह्रै राम्रो काँक्रो। अहिले लडेर भाँच्नलाई। ल है साथी हो, काँक्रो हेर्नुहोस्, काँक्रो दिनुभयो काकीले। अनि म चाहिँ मकै काँक्रो। यहाँ दुईजना मेरो साथीहरू पनि छन्। ए साथी हो,
हजुर ठिक छ।
के छ? गीत गाउन आउँछ?
आउँछ।
कुन गीत आउँछ?
अनि मकैबारी जरा
ए ल भन त।
मकैबारी जरा जरा हरे कडा कडा।
आहोइ आहोइ, अनि यो यतै लाने होला त, किन उँधो लाने त नि?
हजुर
उँधो किन लाने त नि? यो यतै लाने होइन, उँभो जाने होइन हामी?
हो।
अनि किन बोकेको त मैले अनि यो? ल साथी हो, मैले चाहिँ यस्तो हरियो सरियो काँक्रो साँक्रो बोकेर हिँड्दैछु। अब यो सम्पूर्ण भ्लग चाहिँ मेरो युट्युबमा आउँछ, युट्युबमा आएर हेर्नु होला। उताबाट तलबाट टोली आउनुभयो, एक टोली। यो गाउँले भ्लगहरू तपाईँलाई कतिको मनपर्छ? पुरा फुल भिडियो चाहिँ दामी तरिकाको बनाएको छु मैले। यो आजको भिडियो भोलि हाल्छु, भोलिको भिडियो पर्सि हाल्छु युट्युबमा चाहिँ। यो चाहिँ आजको आजै हाल्छु। ऊ तर मेरो साथीहरू आउनुभयो, म त अब यतै यतै बस्नु पर्ला जस्तो भयो नि। भिडियो खिचेको भरमा खान दिने भयो त, यतै बस्दा नि हुन्थ्यो।
खै म आधी बोकिदिन्छु, खै आधी
हजुर होइन, म बोकिहाल्छु नि। यत्रो खेती गरेर दिएर अनि आफू बोकेर खाना नि नसक्ने भए जस्तो के गर्नु नि?
डोकोमा हाल्नु अरे।
हाल्नु भएन भए
अह नहाल्ने, ल हिँड्नु।
आफै बोक्ने हो।
अँ
ल त ल हिँड्नु।
हिँड्नु हिँड्नु बाहिर हिँड्नु, म त पछि पछि हिँड्ने हो। ल ल साथी हो, भिडियो हेर्न आउनुहोस् है युट्युबतिर। काकी त के हो, डोजर हो कि मान्छे हो तपाईँ यार?
के हो?
के भयो?
काकी भेटौँला भन्छु, भेट्नै सक्दिनँ त है। मेरी आमा, काकीको कुदाइ डेन्जर रहेछ साथी हो। ए बहिनी, यो मकै झर एउटा बोका ल्याऊ, तल्लो चाहिँ तलको हो त्यो। ऊ ल ल हिँड।
म भात बोक्ने
मेरी आमै, म रित्तो पनि कुद्न नसक्ने अनि मार्नु हुने त तपाईँले त,
भयो।
मारिहाल्नु भने कुदाएर अनि। हट।
सबको जो हेर्छ उयो उस्तो छ अनि।
बिस्तारै आउँछु, बिस्तारै गर्नु, बिस्तारै।
ल ल काकी गएँ है त मै। अब यसरी बोकेर हिँडेँ साथीहरू, मागेर जिन्दगी चलाउने रहेछ मैले। काँक्रो अनि मकै टक्क बोकेर लागेँ। मान्छेले यहाँ म बस्दा बस्दै कति काम गरिसक्नुभयो। मलाई यसरी एक महिना जति पाल्नु ल है। भाँडा माझ्ने काम हुँदै रहेछ, आफू डुलेर बसेको छु, डुलेर बसेर नि खाना पुग्ने ल्याइ गएँ, भइगयो यति भए। ल मकै अब काँक्रो चाहिँ साह्रै राम्रो रहेछ, मकै नि राम्रो छ। भर्खर भाँचेर म नि गएको थिएँ तल बगरमा लिएर आएको।
तलका पो हुन्, त्यस्तै पिल्छौँला नि त।
यस्तै पिल्स्याउने हो?
अँ, पोलेर खान मिठो आउँछ नि पिल्साएर उसिनेको भन्दा। आम्माम तातो।
पिल्स्याउने त अलिअलि मात्रै फाल्ने होइन र?
अँ, मजाले नफाले नि हुन्छ,
कि नफाल्ने? नफाल्ने? मैले अलिअलि ऊ फर्काएर ल्याएको छु, समात्न सजिलो हुन्छ भनेर। अनि
नफाले नि बाक्लो खोस्टामा मिठो पाक्छ।
रात पर अब चाहिँ पिल्स्याएको मकै पिल्स्याउने भनेको चाहिँ यसरी खोस्टेसँग बनाउने हो। अनि यसलाई चाहिँ पिल्स्याएको भनिन्छ।
त्यस्तो बनाएको
यस्तो बनाएर यहाँनिर टक्क पोल्ने, माथि आगोमा बाल्ने, अनि त्यसको बाफबाट पाकेको चाहिँ एकदमै मिठो हुन्छ।
नपाकेको कोइलामा पकाउनु।
अनि नपाकेको भागको यता यता काँचो जस्तो लाग्यो भने कोइलामा हल्का तताउने, बब्बाल मिठो हुन्छ।
यो हाम्रो हरियो मकै।
त्यो चाहिँ काँचै हो है फेरि। मजाले पाकेको छ।
यो तिते थियो र बाँकी
छ अझै। तल्लो बस्नु मात्रै टिपेर।
तिते बी।
कस्तो रहेछ त्यो त। ड्याडी खानुहुन्छ?
ड्याडीले लानुभएछ, ऊ यहाँ छ ड्याडी।
कहिले रहेछ ड्याडी खाने?
खानु
ड्याडी त यहाँ छ नि, झन् कलिलो सबै कलिलो छैन मकै।
मम्मी खानु त्यसो भए। कहिले चाहिँ मिठो छिपेको त
छिपेको त मिठो हुँदैन, त्यो भएर मैले कलिलो कलिलो ल्याएको।
मोटै हालिन्छ यस्तो खाएर नि।
उसमा ल जोडिहाल्छ।
भयो भयो म त
यति मिठो खाएको मैले।
तरकारी पनि देऊ न अलिक तरकारी खानु।
भयो, धेरै भइसक्यो। 3 घोका मकै खाइसकेँ नि।
तताउनु भने तातो हुनु। चिसो
नखाने मम्मी म त।
तरकारी त
फर्सी तरकारी
अह
खाइहाल्छ नि।
सरकारी फर्सी
लड्दैन।
भोलि के गएर कसले ल्याएर के आउँदै आयो भने
सोधिनँ मैले, टाँका लगाएको छ 12 हो के भन्छ।
के खाँदै ठुलो
ठिकै छ, ठिकै छ।
मकै खाँदै हो?
म खाँदा मकै मिठो लाग्छ।
मिठो लाग्छ? दाँत कतिवटा छन्?
दाँत एउटा सिद्धियो।
एउटै छैन, अरू सबै छन्?
होइन, एउटा मात्रै दाँत मकै खान्छ।
हो र?
तपाईँ खाने मकै ल्याउँ
खानु खानु।
छ छ।
सबैजना खाउँ न।
होइन, म भित्र चाहिँ
आजको खानै मकै हो कि अब? आज खाना मकै हो।
अझ मकै नभए के खाने?
हजुर, मकै ठिक हो।
मकै ठिक हो नि। बिजुली कति हाल्छ।
रसिलो पोसिलो अर्ग्यानिक हो कि दाजु?
मिठो नि फेरि गुलियो नि, साह्रै गुलियो है मकै त।
हरियो मकै गजरी मानिडाको लजरी भन्थे दाजु उहिले।
हो र?
के अरे
तपाईँले होइन भनेको?
होला नि।
हरियो मकै
दालिम गोपाल त्यसो भन्छ भन्नुहुन्थ्यो बुबाले।
के भन्नुहुन्थ्यो ठुलोबाले?
मैले हरियो मकै मान्ने लदरी भनेको मिर्चा लदरी जस्तै मकै त्यो पाएको।
अँ
कलिलो अहिले ल्याएको
यो पनि मिठो छ
मकै सबै मिठा।
मकै सबै मिठा गुलिया,
तरकारी।
तपाईँलाई तरकारी ल्याइदिउँ, तरकारी ल्याउँ है।
तताउनै पर्यो तातो।
तातै छ
त्यो हुन्छ बिहान पकाएको अलिअलि तताउँ है, तरकारी मिठो हुन्छ। एकछिन तातिहाल्छ।
गुलिया है, धेरै गुलिया।
मकै दुइटै मिठा,
चिनी हाले जस्तो छ नि त मकैमा के हो नि?
साह्रै मिठा मकै पो रहेछ।
यो ल्याएर चिनेर हो क्या हो?
खोइ
काठमाडौँ ल्याएर
गुलिया नि,
उहिले भयो। अब यतिखेर मात्रै उहिले भने अलिक भोलि हुँदैन।
छिपेपछि त हुँदैन झन्।
सेतो मकै त यति मिठो हुँदैन नि,
पहेँलो मिठो हुने मकै चाहिँ
मकै पहेँलो मिठो नि,
उहिले पहेँलो मकै कहाँ पाउनु हामीले?
पहिला खेती सेतो मात्रै हुन्थ्यो,
सबै खेतीको मकै।
सबै सेता।
सेतो धेर फल्ने होला नि त।
बुबाहरू घर जानुहुन्थ्यो, माइली र म यत्र घोगा तिनवटा खान्थ्यौँ भेडाखोर बसेर। याद गरिरहेको हुँदो रहेछ बुवाहरूले कहिले काहीँ त टाढा जान राति भइसक्यो भने ठुलो ठुलो भयो मकै खाइहालेछन् भन्ने।
अलिकति झोल खाने तताएको छु।
नखाने, यहाँ ऊ हालिसकेँ मैले, नखाने
खानै नदिनु नि मकै।
के हुन्छ भने
त्यहाँको आयो मकै खानु दिँदैन थियो नि,
नखाने। किन नदिने मकै खान चाहिँ?
सकिन्छ।
अनि के खानु त नि?
सानो सानो पुड्का पुड्की खाने छोटो छोटा।
पुरापछि छेउछाउ कहाँ खानु, साह्रो पर्छ भन्छ नि, लोभ हो नि।
ठुला घर चाहिँ खाने? ए लोभ पो रहेछ त।
अलिकति खा भाइ, तताएको चाहिँ।
त्यसैमा हुन्छ।
अलिअलि तताएको हुन्छ।
मकै बेसी खाने भए एका दुई चाहिँ त्यो भाँच्ने बेलामा चाहिँ खान्थेँ है मजाले।
भाँच्ने बेलामा त खाँदै त्यही हो नि दाजु, पोल्ने, उसिन्ने, कुल्साउने, एउटा मान्छे कामै त्यही गर्ने, अरू
भाँच्दा पनि अलिअलि हुन्थ्यो र नि,
मकै सराएको सराइ गर्ने।
दिक्क लाग्ने, निन्द्रा लगाएर रातभरि उङ्नुपर्ने।
हजुर,
ए उङ्दै मकै सेलाउने होइन त
त्यो चारमा भन्ज्याङको चारमा दाजुले भाँचिसक्नुभयो, हामीले बोकिसक्यौँ तैँले र मैले।
ठुल्बा, मकै भाँच्दा खतरा हो नि त ठुल्बा।
कस्तो मकै हुन्छ है त्यहाँ।
गाडिएर फेरि माझमा।
अहिले त्यो चाहिँ पानी नै हरायो क्या हो, आउँदैन त्यो खोल्सो कहिले।